त्यही हो र त्यही। ओइ, खाला सैलो। साला न्यु बस्ने रहेछ दाइहरूले, ग्याङस्टार हो तेरो दाइ, हिपहप पारा चिल।
भनेको झ्याममा यस्तो लागेछ र यस्तो भएको छ। अब के गर्ने हो गर्ने यार।
Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु है। अहिले चाहिँ मर्निङको 8 बजिरहेको छ। म चाहिँ अहिले स्कुल जान आँटेको छु। बिहान उठेँ, फ्रेस भएँ, अनि त्यसपछि तपाईँहरूलाई थाहा नै छ, रेस्टुरेन्ट छ मेरो पोर्चुगलमा। अनि मैले खानासाना पकाएर, खानासाना पठाएर, अनि म फ्रेस भएर अहिले चाहिँ स्कुल जान लागेको छु। र पनि मैले आज किन यति ठुलो ब्याग बोकेको छु भन्दा, हामी चाहिँ 3 दिनको लागि चाहिँ हामी मतलब गेम खेल्नलाई आउट अफ भ्याली जाँदैछौँ। सान्ताराई भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। यो कस्तो हो भन्दा नेपालमा हुन्छ नि राष्ट्रपति रनिङ सिल जस्तै, यहाँ पनि त्यस्तै त्यस्तै टाइपको हो, तर यहाँ अलिकति डिफ्रेन्ट हुन्छ। तर हामीले बुझ्दा चाहिँ, त्यसरी बुझ्दा चाहिँ हामीले छिटो बुझ्छौँ है। अनि त्यस्तै राष्ट्रपति रनिङ सिल जस्तै छ यहाँ चाहिँ पोर्चुगलमा। अनि त्यही भएर हामी चाहिँ आज जानेछौँ। आज बेलुका गएर हामी आज ट्युसडे बेलुका 5 बजे जान्छौँ। अनि हामी फ्राइडेको राति 1-2 बजीतिर आइपुग्छौँ भन्ने चाहिँ पेपरमै थियो, मैले त्यही अनुसार भनेको छु। अनि त्यही हो, हिजो बाल काट्छु भनेको, बाल पनि काट्न पाइनँ किनभने बन्द भएर चाहिँ हिजो त्यस्तै भयो। अनि त्यही हो त। अनि कति त्यही हो त्यही हो भनेको लामा जस्तो मैले फेरि यार जे गरे पनि त्यही हो त्यही हो अरे यार, अरू आउन्न मलाई आउँछ म भन्दैछु। अनि त्यस पछाडि अब त्यही हो फेरि त्यही हो मा यो मुखले त्यही हो र त्यही। ओइ खाला सैलो सालामा बाटोमा हिँड्नु देख्दैनस्, आँखा छैन तेरो? सानो साइको जस्तो बाटोमा दाइहरूलाई अलिक रेस्पेक्ट गर्न खाल भेट्ला चाहिँ भाइ फेरि त्यो अहिले पड्काइदिन्छु म फेरि। तैँले पनि न्यु खोजेको होस्? अँ ओए भन त, न्यु खोजेको होस्? भेट्ने होस् साला न्यु खोज्ने रहेछ दाइहरूले, ग्याङस्टार हो तेरो दाइ, हिपहप पारा चिल साइकोले फेरि गर्नुपर्ने हो यस्तो हान्छु नि फेरि होइन। त्यही त अब फेरि त्यही त मासला त्यही हो। अब बस फेरि त्यही हो, तल चाहिँ बस आउँदैछ। अनि म चाहिँ अब बस कुरेर बस्ने छु। अब यहाँदेखि तल लगभग 10 मिनट जति लाग्छ होला। अनि त्यस पछाडि त सिधै स्कुलमा। अब त सुतेर जान्छु म त, किनकि राति 1 बजे उठ्छु, बिहान 5 बजे उठ्नै पर्छ। त्यो मेरो डेली रुटिनै त्यही हो। अनि त्यही भएर चाहिँ म चाहिँ बसमा चाहिँ अहिले पहिला पहिला सुत्दैन थियो, निन्द्रा पनि लाग्दैन थियो, किनकि मलाई भोमिट लाग्थ्यो कि। अनि त्यो भएर चाहिँ मलाई निन्द्रा लाग्दैन थियो। अहिले निन्द्रा नपुगेको कारणले चाहिँ निन्द्रा लागेको लागेको गर्छ। अनि त्यही हो, बसमा सुत फेरि त्यही हो, बसमा सुत्छु। अनि अब स्कुल पुग्छु। अनि के कस्तो हुन्छ म हजुरहरूलाई ए टु जेड आजको, भोलिको, पर्सिको डे बाई डे पोर्चुगलमा कस्तो खेल हुन्छ, कसरी हुँदो रहेछ, साथीहरूसँग कतिको रमाइलो हुँदो रहेछ, राति कहाँ सुताउँछ, के खान्छ, एभ्रिथिङ हजुरहरूलाई यो भ्लगमा हुनेछ। सबैजनाले हेरेर साथ दिनु होला। अहिले भेट्ने नै छौँ हामी। मैले चाहिँ भ्लग गर्नै पाएन होइन। अनि सिधै म बिहान गरिरहेको थिएँ, त्यहाँ थाहै होला आज हामी कता जाने हो भनेर। अनि प्लस त्यस पछाडि चाहिँ बसमा सुतेछु, आएपछि के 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 क्लासै क्लास, कन्टिन्यू क्लास भयो कि। अनि हाम्रो यो लास्ट पिरियडमा फेरि यो फुटबल म्याच भएको थियो कि, अनि फुटबल म्याच पनि खेल्यौँ हामी। अनि त्यस पछाडि न जित्यौँ न हार्यौँ, बराबर भइयो। अनि त्यस पछाडि मैले भनेको थिएँ नि त हिजो पसल बन्द भएर बाल काट्न भ्याएन भनेर। अनि अहिले चाहिँ 1 घन्टाको ब्रेक थियो, अनि त्यही भएर चाहिँ बाल काट्न जाँदैछु म। अनि हाम्रो साथमा हुनुहुन्छ यहाँ दुईजना साथीहरू हुनुहुन्छ, एउटा बहिनी एउटा सुरज छन्। सुरजलाई सबैले चिन्नुभयो होला, मेरो साथी क्लासमेट हुन्। अनि यिन बहिनी 12मा पढ्दैछन्, अहिले भर्खर भर्खर नयाँ आएको हुन्। अनि त्यही हो, अब कति त्यही हो, अघि बिहानैदेखि त्यही हो त्यही हो भनेको त लामो जस्तो मेरो मुख त्यसरी हान्नु पनि क्या हो, साइको भयो। अनि बेलुका 5 बजे हो जाने, अनि सायद राति 1 बजे पुगिन्छ होला त्यहाँ सान्तराई भन्ने ठाउँमा। अनि त्यस पछाडि चाहिँ के के हुन्छ त म तपाईँहरूलाई देखाउने नै छु। अनि त्योभन्दा अगाडि चाहिँ अब 3:30 देखि चाहिँ हाम्रो क्लास छ। अहिले 2:55 भएको छ। अनि त्यस पछाडि त्यही हो, फेरि त्यही हो भने चाहिँ ए भगवान् कति यार यही त्यही हो मात्र भए अरू मलाई आउँदैन र? आउँछ, तर मैले भन्न नजानेर केही पनि हुन्न कि स्टार्टिङ फेजमा यस्तै हुन्छ, तर म कन्टिन्यू गर्छु। त्यही हो, ए फेरि त्यही हो ए। अनि ल अब बालसाल काट्न जान्छु, अनि बाल काटेर लुक्स हेरौँला है त साथी। मैले चाहिँ बाल काटिसकेँ। अब यिनीहरू साथीहरूले चोर जस्तो देखियो भन्छन्, पहिल्यै ठिकै छ जस्तो देखेँ नि, तर लास्ट टाइम लाग्यो यार, 1 घन्टा जति लाग्यो। अनि सानो रिसा हान केटाहरू फेरि, अनि आइसक्रिम खिलाएर चाहिँ फकाएको। त्यो बहिनीलाई चाउचाउ किनिदियो, यिनलाई चाहिँ आइसक्रिम किनिदियो। अनि त्यही हो, बालसाल काटेँ। अब त्यस पछाडि क्लास नै फाल्टो हान्ने हो यार, इङ्ग्लिस क्लास थियो, बङ हान्ने हो भनौँ न। अब ढिलो भयो त अब के भन्ने होइन। अब 4 पनि बज्यो, अब 5 बजे हामी जान्छौँ बसमा, टक्क सरर जान्छौँ। अब कति बेला राति 1 बजे पुगिन्छ कि कति बेला पुगिन्छ थाहा छैन फेरि। अब म हजुरहरूलाई भन्ने नै छु कहाँ के हुन्छ, खाना खाना कहाँ पुग्छौँ, नास्ता कहाँ खान्छौँ, बसमा के के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ, म सबै भन्ने नै छु है। त्यही हो, हामी चाहिँ अब चाहिँ ठ्याक्क जान लागेका छौँ, बसमा चढ्न लागेका छौँ है। त्यस पछाडि चाहिँ अब सबै केटाहरू चाहिँ ए उता रेडी भएर बसेका छन् सबैजना उता जानको लागि। अनि यता चाहिँ अब हामी सबैजना रेडी भएका छौँ। अब हामी धेरै एक्साइटेडमेन्ट पनि छौँ, फर्स्टचोटि गएको होइन। त्यही हो, अब पोर्चुगलबाट जे होस् गेम खेल्नको लागि हो। जस्तै नेपालमा राष्ट्रपति कप हुन्छ नि त, त्यस्तै जस्तो जाँदैछौँ। अनि त्यही हो, अब कति त्यही हो मात्रै भन्छु, तर त्यही हो कुरा, त्यही हो है, त्यही हो। अब सबैजना उता छन्, सबैजना खेलाडीहरू यता यता छन्। ल हामी चाहिँ बस पनि आइसक्यो, हामी चाहिँ जान लागेको होइन। गाइजहरू त्यहाँ छन्, त्यो बसमा चाहिँ जान लागेको। अनि अर्को स्कुलको पनि रहेछ कि जाने चाहिँ। अनि हाम्रो प्रिन्सिपलले सम्झाइरहेको थियो, यस्तो यस्तो केही सामानहरू हराउला, राम्रोसँग केयर गरेर यताउति भनेर एकछिन मिटिङ भयो। अनि त्यस पछाडि चाहिँ ए बस यहाँ आएर बसिसकेको छ। अब अर्को स्कुल पनि रहेछ, त्यही भएर हामी लास्ट सिटमा रमाइलो गर्दै जाने भनेर सबै साथीहरूले भनेका छौँ। यही हो बस चाहिँ, साइड खिच्न मिल्दैन होला, हेरौँ के हुन्छ, म हजुरहरूलाई सबै देखाउने नै छु है त। हामी चाहिँ बसमा चढिसक्यौँ होइन, अनि अघि नै हो चढेको चाहिँ होइन। अनि त्यहाँ पनि अलिकति धेरै मान्छेहरू थिए, अनि त्यो भएर मैले चाहिँ भ्लग गर्न चाहिँ पाएन। अनि बस चाहिँ लास्ट लामो रहेछ होइन, अनि म चाहिँ लास्टतिर बसिरहेको छु। त्यहाँ अनि पोर्चुगिज केटाहरूले यस्तो गीत बजाइरहेको छन् नि पछाडि होइन, मजाले गीत बजाइरहेको छन्। अनि जस रमाइलो पनि भएको छ। Let's see, हेरौँ के हुन्छ। अब हामी पछाडि बसेका छौँ, अनि अर्को स्कुलको त्यो सिनियर्सको स्कुलको फेरि आएर अगाडि बस्छ होला नि सायद। अनि कहाँ नास्ता खाना झर्छौँ, के गर्छौँ भन्ने त म हजुरहरूलाई देखाउने नै छु। त्यही हो, जहिले पनि त्यही हो त्यही हो भन्ने बानी परेको छ। मेरो साथी चाहिँ त्यहाँ बसिरहेको छन् होइन। अनि त्यही हो, फेरि त्यही हो र यार। अगाडि टिचरहरू हुनुहुन्छ। अनि म त मजाले सुतेछु यार, म त मजाले सुतेछु। अनि अझै पनि घाम लागिरहेको छ, 7:30 भइसकेको छ। अब चाहिँ अन्डरवेमै छौँ है। अनि अर्को स्कुलको पनि आएर बसिसकेका छन्, धेरैजना रहेछन्। हामी त बल्ल कतिजना 13-14 जना थियौँ, उनीहरू त लगभग 30 जना जति रहेछन्। अनि त्यही हो, मजाले सुतेछु। अनि भर्खर उठेर भ्लग गरिरहेको छु मैले है। अनि अब खाजा लास्टै भोक लागिरहेछ, सुसुले पनि लास्ट च्यापिरहेछ मलाई, र साथीले त्यहाँ सुरजले पनि च्यापिरहेको छ भन्दै थिएँ। अनि अब कहाँ हुन्छ, त्यहाँ कतै झर्छ होला नि हामी। अब त्यहाँ झर्ने बेला म देखाउने नै छु। अनि त्यही हो, अब यस्तै छ यार, यस्तै छ। कस्तो मलाई फेरि बसमा चढ्यो त निन्द्रा आइहाल्छ कि। केटाहरूले पछाडि म्युजिक बजाइरहेको छन् पोर्चुगिज केटाहरूले, टक्क लाएर पोर्चुगिज गीत। अनि म चाहिँ त्यत्तिकै अब नेपालको जस्तो रमाइलो त हुँदैन है। नेपालमा त अब केटाहरूसँग टक्क रमाइलो गऱ्यो है, यताउति गीत गायो, दोहोरी गीत हान्यो, टक्क लगाएर बसमै नाच्दो हाँस्दो गीत गायो। यहाँ फेरि त्यस्तो छैन, यहाँ फेरि एकदम रुल्स एन्ड रेगुलेसनलाई एकदम फलो गर्नुपर्ने हुन्छ। अनि त्यही पनि स्कुलबाट आएको, अझै मेनली सरहरू पनि यहीँ हुनुहुन्छ। अब यहाँको रुल्स त धेरै डिफ्रेन्ट भइहाल्छ है। अनि त्यही हो, अब बिहानैदेखि भ्लग बनाउँदै आएको छु। अब हजुरहरूलाई 3 दिनको लागि हो, भोलि नि यो भिडियो भोलि आउँछ, अनि फेरि भोलिको नि बनाउँछु, पर्सिको नि बनाउँछु, मैले सबै भिडियोहरू बनाउँछु ताकि के कस्तो हुँदै रहेछ। यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो। अनि सो त्यही भएर चाहिँ के कस्तो हुन्छ हेरौँ सबै। फर्स्ट टाइम हो होइन, अलिकति नर्भस फिल नै हुन्छ। भलिबल, फुटबल, बास्केटबल सबैमा नाम छ मेरो, फेरि त्यहाँ खेल्न पर्ने हुन्छ। हेरौँ के हुन्छ, let's see. अनि अहिले कहाँ खाजा खान्छौँ, कहाँ खाना खान्छौँ, कहाँ पुग्छौँ, कति बेला पुग्छौँ, म हजुरलाई भन्ने नै छु है त। अहिले भेटौँला है त। हामी चाहिँ ठ्याक्क पिसाब फेर्ने ठाउँमा आयौँ होइन, वासरुममा। अनि भर्खर यहीँ झारेको यो ठाउँमा। यहाँ हामी पहिला भलिबल खेल्ने बेला नि हामी झरिरहेको थियौँ यसमा, अनि अहिले पनि त्यही झरायो। अनि भिड यस्तो छ के अरे, यस्तो छ होइन, त्यही हो। अब झरियो, अब नास्ता त खाइन्न होला सायद, त्यही पिसाब फेर्ने मात्रै होला। अब हेरौँ के के हुन्छ है। रमाइलो छ जे होस्, मलाई नेपालको थोरै थोरै भाइब्स त आएको छ है, जे होस् अलिकति भए पनि आएको छ, जे होस् रमाइलो पनि भएको छ। त्यो सुरज फेरि मेरो साथी फेरि पिसाबले ला सत्ता खा भनेर भागिदियो। अब भित्र साइड क्यामेरा देखाउन पाउँदैन होला, यो भित्र हो, अनि अलि क्याफे जस्तो टाइपको हो, अनि त्यही भएर मिल्दैन होला। के कस्तो हुन्छ पछि भेट्ने नै छौँ हामी है त। वासरुम गएर पनि टक्क लाएर आइयो होइन, आएर चाहिँ यस्तो बवाल छ, भ्यू चाहिँ यस्तो छ होइन। अन्त वासरुम सासरुम गइयो आइयो, अब यत्तिकै एकछिन बसिरहेको छौँ, 5 मिनटको ब्रेक छ। अरू स्कुलको पनि आएको छैनन्, उनीहरू वासरुममै छन्। अनि हामी चाहिँ आएर यता बसको छेउमा आइसकेको छौँ, पछाडि देखिसक्नु भएको छ बस, अनि केटाहरू पनि पछाडि छन्, तपाईँले देख्न सक्नुहुन्छ। यत्तिकै बसिरहेको छौँ। टिकटक बनाउने भनेको अलिकति वातावरणै मिलेन कि यार, यस्तो अब अलिकति क्यामराम्यान नि नभएको यस्तो यस्तो भयो। ठिकै छ, म छिटो भोलितिर बनाउँछु, केही छैन। अब चाहिँ हामी टक्क अब त मजाले सुत्ने होस् डाइरेक्ट, अब त्यहीँ अब डेस्टिनेसनमै गएर उठ्नुपर्छ, अनि त्यही हो है त। अनि अब चाहिँ बसमा झर्छौँ, त्यस पछाडि जान्छौँ, के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। Guys, let's go. हामी चाहिँ भर्खरै गाडीबाट झरियो है, झरेर पनि आइसक्यो, गाइजहरू अगाडि हुनुहुन्छ। हामी चाहिँ, म चाहिँ यस्तो हर्कतमा छु, भर्खरै आइयो, पछाडिहरू सरहरू हुनुहुन्छ, अनि मजाले सुतियो होइन, अनि भर्खर झरियो। अहिले 9 बजे, 5 बजे हिँडेको, 9 बजे यार, 5 6 7 8 9, 5 घन्टामा आइयो यार बसमा। अगाडि ट्याक्क लाएर हिँडिरहेको छन्। पोर्चुगलको भ्यू सान्ताराउ भन्ने ठाउँमा हो, टक्क लाएर रमाइलो छ। अब के हुन्छ भित्र थाहा छैन, आउन त आइसक्यौँ हामी, अब हेरौँ के हुन्छ के हुन्छ। तर बसमा लास्ट रमाइलो भयो यार, गीत गाउने टक्क लाएर होइन। दोहोरी सोरी त त्यस्तै हो होइन, टक्क लाएर जे होस् गीत गाइयो, त्यही हो, रमाइलो भयो। अर्को स्कुलको फेरि बिल्ला हान्दै खेल्न आमा जस्तो हाने हाने त हामीले के मतलब होइन, हामी त आफ्नो काम गर्ने हो नि त टक्क लाएर। अनि गरिरहेको छौँ। यो रहेछ यहाँ रहेछ कि क्या हो बस्ने हामी, यो हाम्रो ग्रुप हो। म फेरि लास्टमा हिँडिरहेको छु कि, सो त्यही भएर चाहिँ अब त्यही हो। अब के हुन्छ खानासाना के हुन्छ कस्तो हुन्छ अब त्यहीँ गएर थाहा हुन्छ। अनि सायद भ्लग गर्न नि मिल्छ कि मिल्दैन, भिडियो बनाउन मिलेसम्म चाहिँ म सबै गर्नेछु होइन। त्यही हो, पछाडिबाट मान्छे कुडुङ कुडुङ आइरहेको छन्, म फेरि यिनीहरूको लास्टमा बसिरहेको छु। अरूले त देखिनँ नि त लामो जस्तो, किन हो म देखेँ भने त होइन, हुन त मैले पनि बत्ती बालेर यार। ठिक छ, अब हात फाट्यो, अब अलिकति मिल्दैन होला, म उतै गएर चाहिँ च्याप्को टुक्को गर्नुपर्छ जस्तो लाग्यो होइन। त्यही हो, ऊ त्यो यहाँ छ गएर ठुलो हल के के हो, म अहिले भेट्छु नि त है त। ल हामी चाहिँ खाना खान जान लागेको छौँ। खाना पनि हामीले आजको लागि अफर रहेछ कि, मतलब म देखाउँछु है, यहाँ कार्ड छ, कता गयो होला, यो कार्ड छ होइन, यो कार्ड दिएपछि चाहिँ हामीले फ्रीमा खाना पाउँछौँ रे आज फर्स्ट दिन भएर चाहिँ। सो त्यही भएर चाहिँ दुईवटा मेनुमा दुईवटा चुज गर्न पाउँछ अरे। अब त्यसमा हेरौँ के के खाइन्छ। अनि बसमै जान लाग्यो हामी, झोलासोला राखेर पनि त्यसमा ठुलो हलमा रहेछ सुत्ने त, साइको जस्तो त्यो ज्यामस्ती गर्ने ठाउँमा जस्तो जिम हल जस्तोमा रहेछ। अनि त्यहाँ बिछाएर अनि घरबाटै लिएर आएको कम्बल पनि अनि सिरानी पनि, अनि त्यहाँबाट लिएर अनि टक्क लाएर अब हामी खाजा खान जाँदैछौँ। सुरज यहाँ पछाडि, केटाहरू सबै पछाडि छन्। अनि त्यही हो, अब के के खान्छौँ के के गर्छौँ थाहै छैन। फेरि यस्तो नै भनेको छ, मतलब अर्को स्कुलमा आज यो स्कुलमा भोलि अर्को स्कुलमा त्यसरी बस्ने छौँ जस्तो सुनिरहेको थिएँ, तर के हो थाहा भएन। के के हुन्छ मैले हजुरलाई भन्ने नै छु है। अब खाना खान जान्छौँ, खाना नि के भन्ने, अब यहाँको खाना यस्तै त हो नि होइन, हाम्रो जस्तो दाल भात तरकारी झ्याम्मा लाएर खाने कुरा भएन यहाँ त, अब यस्तै हो। Let's see, हेरौँ के। हामी चाहिँ आइसक्यौँ खाना खाने ठाउँमा, अनि भर्खर बसबाट झरेर 2 मिनट पनि लाग्दैन रहेछ। अब यहाँभित्र रहेछ, हेरौँ यहाँभित्र के कस्तो छ, त्यहीँ गएर भेटौँला। अब त्यही हो है त। ल हामी चाहिँ खाना आइसकेका छौँ है, भर्खर टिकट सिकट काटेर। अनि यो यस्तो दिएको छ क्या हामीलाई चाहिँ, अनि यो दिएर चाहिँ पठाएको छ। अनि यता हमारा इन्डियन वाला क्या नाम के, आरएस है, ये वॉलीबॉल भी बहुत अच्छा खेलता है ये मेरे साथ। वो उधर वो सूरज और वो बंदा उधर है। अनि त्यसपछि चाहिँ हामीसँग यहाँ आउँछन्। पहिला खाना अर्डर गर्नु पऱ्यो नि त, खाना आउँदैछ, सबै वेटिङमा छन्। अनि हामी दुईवटा नेपाली दुईवटा इन्डियन छौँ नि त, त्यही भएर हामी सँगै बसेर खान लागेको छौँ। सो त्यही हो, अब खाजा आउँछ यहाँ, अनि त्यसपछि म हजुरलाई देखाउँछु। बल्ल बल्ल कुरे कुरे बल्ल बल्ल आयो होइन। ए यहाँ यस्तो छ, अनि यहाँ चाहिँ के हो यो हेरौँ है त।
विशाल भी अपने नाल ही है, विशाल भी अपने नाल है, सूरज भी है। सूरज।
बर्गर रहेछ, चिकन बर्गर, अनि यो आलु, अनि यो कोको कोला। यिनीहरूले खाइसक्न लागे यस्तो छन्। अनि सुरज यहाँ छन्, खाइसक्न लागे रहेछन्। अनि त्यस पछाडि यिनको चाहिँ भेजिटेबल हो नि त, अनि त्यही भएर कति ढिलो आयो यिनको चाहिँ। त्यही हो, अब टक्क लाएर खान्छौँ हामी, अनि खाएर के कस्तो हुन्छ टक्क लाएर है।
ब्रुना आई नहीं ना दवी दा है। पता नहीं उन्हें की होया।
हुँदैन रहेछ, राखेको हुँदैन रहेछ अहिले बेच्नु।
क्या होता है? ये कोक से पूछ देना। पूछो पूछो विशाल भाई।
टिकटक बनाउँछु भनेको यार, खाना खाँदै हेर त कोक घोप्टेर तनाव भयो नि यार। अब के गर्ने होला त, अब के गर्छन् यार, केही थाहा छैन यार। यस्तो गरेर टिकटक बनाउँछु भनेको झ्याममा यस्तो लागेछ र यस्तो भएछ। अब के गर्ने हो यार, अब के गर्ने होला त यार।
भाई वो पूछेगा।
छोड्दो यार, यो जग्गै छोड्दो यार। अब
नहीं पूछ सकते ना, उसका भी है, वो लेके भी आएगा ना।
यो तल झारिदिउँ न यार।
हाँ मुझे तल झारेर बाहर के ये इधर पड़े।
टिकटक बनाउँदा यस्तो नतिजा ल्याउँछ।
वर्कर बन्नु पर्छ यहाँ सब यहाँ।
यता त छोडिदेऊ क्या, छ अब हो गया भयो यार। यस्तो यार खाना खाने एउटा टिकटक बनाउँछु भनेको डल्लै डल्लै बनाउँछु भनेको साइको जस्तो घरतिर साइको यस्तो तनाव यार। ठिकै छ, केही छैन। हाम्रो सर फेरि त्यो हो नि, हाम्रो सरहरू त्यहाँ खाँदैछन्। टिकटक बनाएको गया यार। ठिकै छ। क्या लेके आया? नहीं नहीं।
5 यूरो।
कस्तो देखिरहेको?
मैंने देखा था 580 था।
खाइसकेँ यार, मैले खाइसकेँ, अनि यत्तिकै बसिरहेको।
बहुत महंगा था।
म चाहिँ वासरुम आएको थिएँ, लामो जस्तो केही थाहै भएन कि मलाई त। हेर त यहाँ धारो यस्तो छ। अब यस्तो गर्छु पानी आउने रहेछ, यताबाट उ गर्दाखेरि यो धुने रहेछ, यस्तो गर्दा पनि धुने रहेछ। अनि लामो केही थाहै नभएको त अनि मलाई अनि पछि यहाँ हेरेर चाहिँ थाहा भयो यस्तो हुन्छ कि यार, यस्तो जिन्दगी पनि क्या अचम्म अचम्म लाग्ने हुँदो रहेछ। अनि ठ्याक्क भर्खर खाएर चाहिँ वासरुम आएको। यहाँ टोइलेट नि यस्तो छ, यहाँको टोइलेट है यस्तो छ। त्यही हो, अब चाहिँ जान्छु म बाहिर है त गाइस। मैले त्यही यहाँ अचम्म लाग्यो कि अब यस्तो धारो छ अनि यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, केही पनि आउँदैन। अनि त्यही भएर चाहिँ यता गर्छु, यता गर्छु, आउँदैन, हावा हावा मात्र चल्छ। अनि बिचमा गरेपछि पानी आउने रहेछ, छेउछेउमा गरेपछि फेरि त्यो हावा लाग्ने रहेछ कि यहाँ लेखेर। अनि बल्ल थाहा भयो कि मलाई साइको जस्तो। अनि त्यही हो होइन, अरू त के भन्ने हो र। बाल काटेर अझै नुहाएको छैन, गएर नुहाउँछु। अनि अब हामी जान्छौँ है, त्यही हो। अनि कस्तो सेक्सी सेक्सी जस्तो देखियो है, कस्तो अनिल सुनार अनिल सुनार जस्तो पनि देखिरहेको छु जस्तो लाग्यो, तर केही छैन है।
और किधर है?
पछि म बनाएँ नहीं तो यार बहुत परेशान है।
भाई, drip check, drip check, drip check.
ठीक है, यही है हमारे दोस्त इधर ही है, यही करना है अब जाके।
Drip तो दिखाओ यार। भाई, ड्रिप दिखाओ यार, ड्रिप।
नहीं यार, छोड़ दो यार।
मेरी तो दिखाओ पूरा नीचे तक।
ये वाला है मेरो त, यही हो मेरो त।
जो वाला है, जो वाला है। चलो भाई।
ल बाहिर मिलाउँदा है। गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला होइन? म त लामो जस्तो सुतेछु कि बेलुका यार, भ्लग इनै गर्न पाएन, टक्क सुतेछु, भर्खर उठेको यार, यस्तो छ हालत भएर 7 बजे। अनि बेलुका चाहिँ टक्क लाएर बर्गर सर्गर त्यो खाइसकेपछि डाइरेक्ट आइयो। अनि हलमा आएर कस्तो थकेँ जस्तो लाग्यो, अनि सुतिहालेछु क्या। अनि त्यही भएर भ्लग इनै गर्न पाएन। अनि त्यही भएर भर्खर भ्लग इन गर्न गरिरहेको छु। अहिले बिहान भइसक्यो, अहिले फेरि अब नयाँ सुरुवात गर्छु मैले भ्लग। यो भ्लग चाहिँ अहिले आउँछ। अनि त्यही हो, रमाइलो भयो, जस राम्रो भयो, ठुलो हलमा सुतियो, हल देखाउन पाएन, त्यसको लागि सरी, म देखाउने नै छु अर्को भिडियोमा। त्यही हो, रमाइलो भयो, जे होस् ओभरअल चाहिँ एकदम रमाइलो भयो। फर्स्ट एक्सपिरियन्स हो, राम्रो भयो सबै कुराहरू। तपाईँहरूले सबै भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिने होला के कस्तो लाग्यो भनेर। त्यही हो, thank you so much watching my video. अनि जसले सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला। अनि सधैँभरि माया गर्नु होला है। स्टार्टिङ फेस हो, अलिकति केही हुन्छ, म सुधार्दै जानेछु त्यो कुराहरू पनि। मैले धेरै कुराहरू सुधार्न पर्नेछ है। तपाईँहरूले कमेन्टमा यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर अझै पनि तपाईँहरूले हौसला दिनुभयो भने झन् अझै मलाई त्यो कन्फिडेन्स भन्ने कुरा चाहिँ आउँछ। सो त्यही हो, thank you so much for watching my video. Don't forget subscribe and like and comment. अनि यति भन्दै म बिदा हुन्छु। हस्त, जय नेपाल।